यस पदस्थापन समारोहका श्रद्धेय अध्यक्ष ज्यू, प्रमुख अतिथि सम्मानित संस्थापक अध्यक्षज्यू, सम्मानित पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, नवनिर्वाचित केन्द्रीय पदाधिकारी एवं सदस्यज्यूहरू, मानव एवं आजीवन सदस्यज्यूहरू, प्रदेश उपत्यका समन्वय साथै विभिन्न जिल्ला अध्यक्षज्यूहरू लगायत पत्रकार मित्रहरू एवं उपस्थित सम्पूर्ण आदरणीय महिला तथा सज्जन वृन्दहरूमा मेरो हार्दिक नमस्कार टक्र्याउँदछु। प्रारम्भमा दिवंगत हुनुभएका स्रष्टा सर्जकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। 2076 मङ्सिर 8 गते पोखरामा सम्पन्न सातौं महाधिवेशन मार्फत श्रद्धेय अध्यक्ष रमेश विजयज्यूको नेतृत्वमा आफूले वरिष्ठ उपाध्यक्षको जिम्मेवारी प्राप्त गर्दै गर्दाको उत्साहमा पहिलो मासमै ढुङ्गा लागे जस्तै चैत्र महिनाको प्रारम्भमै विश्वव्यापी कोरोनाको महामारी तत्पश्चात लकडाउन सुरु भइहाल्यो। काठमाडौँ, पोखरा लगायतका सहरहरूमा हाम्रा श्रमजीवी कलाकार रोगले भन्दा भोकले प्रताडित हुने अवस्था आयो। तत्कालै अध्यक्षज्यूले रोगबाट आफै बच्नुहोस्, भोकबाट हामी बचाउँछौँ भन्ने अभियानलाई सार्थकता दिन कोभिड-19 आकस्मिक सहयोग समिति गठन गरी त्यसको नेतृत्व गर्ने जिम्मेवारी मलाई दिनुभएकोमा अध्यक्षज्यूप्रति आभार व्यक्त गर्दछु। अध्यक्षज्यूको स्पष्ट निर्देशनपछि दुई जिउको मेरो शरीर भर्खर मजुराएको सम्बन्ध दाउमा राखेर ज्यान मृत्युको धारमा अनि जीवन मझधारमा राखेरै पनि सारा विश्वको ढोका बन्द रहेको त्यो कोरोनाको कहाली लाग्दो समयमा मैले मेरो दैलो उघारेँ र निस्केँ धेरै कलाकारहरूको चुलोमा आगो बाल्न। अनगिन्ती हातहरूको साथ पाएँ त्यो बखत। म सम्मान गर्न चाहन्छु श्रद्धेय निवर्तमान सल्लाहकार पृथ्वी थकालीज्यूलाई, जसले कुनै कलाकारलाई भोको नराख्ने जिम्मा लिनुभयो। मातृत्वको अनुभूति राम्रोसँग लिन नपाउँदै 1.5 महिनाको दुधे बालक घरमै छोडेर फेरि निस्के संस्थाले दिएका हरेक जिम्मेवारी पुरा गर्न। संस्थाको एक इमान्दार इसाई सिपाही नै थिएँ म। जुन संस्थाको माया आमाको जस्तै लाग्छ, त्यही आमा संस्थाको धादिङमा सम्पन्न ऐतिहासिक आठौँ महाधिवेशन मार्फत ऐतिहासिक रूपमा सर्वसम्मत अध्यक्ष पदमा मलाई निर्वाचित गर्ने अभिभार बोक्नुहुने मेरा श्रद्धेय अग्रजहरू, समकक्षी अनन्य मित्रहरू एवं प्यारा अनुज भाइ बहिनीहरूमा अन्तस्करणको नमन टक्र्याउँदछु। यहाँहरूले जुन विश्वास र भरोसाका साथ मलाई यो गरिमामय नेतृत्व, संस्थाको नेतृत्व गर्ने जिम्मेवारी सुम्पनु भएको छ, यो मेरा निम्ति स्वर्णिम अवसरको रूपमा लिएको छु। यो संस्था जन्माइदिने पूजनीय जन्मदाता श्रद्धेय बुवा अमरवीर गुरुङज्यूदेखि ताते ताते गर्दै हुर्काइदिँदै वयस्क बनाएर अब तिमीले दौडाउनु पर्छ है भनेर आशीर्वचन दिनुहुने श्रद्धेय पूर्व अध्यक्ष प्रजापति पराजुलीज्यू, दुर्गा रायमाझीज्यू, पुरुषोत्तम न्यौपानेज्यू, चन्द्र शर्माज्यू, बद्री पङ्गुनीज्यू साथै निवर्तमान अध्यक्ष रमेश विजयज्यूप्रति मेरो अगाध सम्मान छ। आफ्ना सम्भावनालाई पनि थाती राखेर मेरो नेतृत्वलाई सहर्ष स्वीकार गर्ने मेरो हृदयका सहपाठीहरूलाई अनन्त आभार व्यक्त गर्दछु। सुदूरपश्चिम प्रदेशको माया, कर्णाली प्रदेशको भरोसा, लुम्बिनी प्रदेशको आश्रय, गण्डकी प्रदेशको साथ, बागमती प्रदेशको हौसला, पूर्वी जिल्लाहरूको विश्वास, उपत्यका समन्वयको काम र विदेश शाखाको प्रेम यो सफलताका मजबुत पिल्लरहरू हुन् भन्ने हृदयङ्गम गरेको छु। यो सफलता र उपलब्धिको सम्पूर्ण श्रेय हजुरहरूलाई दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरू सबैको उल्लेख्य साथ सहयोग पाइरहने विश्वास लिएको छु। यस गरिमामय संस्थाको अविच्छिन्न उत्तराधिकारीका नाताले निवर्तमान अध्यक्षज्यूको कार्य समितिले अघि सारेका सम्पूर्ण योजना कार्यक्रमलाई निरन्तरता दिँदै मेरो प्रयास सामूहिक नेतृत्वको अवधारणालाई मूर्त रूप दिनका निम्ति कार्य समितिका हरेक साथीहरूलाई कम्तीमा एक जिम्मेवारी रहने गरी कार्य सम्पादन गरिनेछ। संरक्षक एवं सल्लाहकारज्यूहरूलाई कार्य सम्पादनको मूल्याङ्कन गर्ने जिम्मेवारी दिइनेछ। त्यसै गरी संस्थाको साङ्गठनिक विकास र विस्तारसँगै संस्थागत, साङ्गठनिक, प्रशासनिक साथै लेखा सम्बन्धी बृहत प्रशिक्षण आवश्यक रहेको महसुस भएकोले लिडरसिप स्कुल तयार गरी सबै प्रदेश तथा केन्द्रीय स्तरमा समेत प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। कलाकारका स्वास्थ्य उपचारका सवालमा पटक पटक असहज र अप्ठ्यारा परिस्थितिहरूसँग जुधिरहनु परेको विगतको तितो अनुभवलाई दिगो समाधानका निम्ति नेपाल सरकारसँग समन्वय प्रदेश कार्य समिति, विदेश शाखा एवं सम्बन्धित सङ्घ संस्थाको समेत सहयोग लिएर सम्पूर्ण दिवंगत स्रष्टादेखि जीवित अग्रज अनुजसम्मको बायोग्राफी गरी डिजिटल फर्मदेखि पुस्तक तयार गर्दै सङ्ग्रहित गर्ने काम पनि गरिनेछ। आवश्यक विज्ञको समेत सहयोग लिएर संस्थाका हरेक गतिविधिलाई विकिपिडिया, वेबसाइट लगायत डिजिटल प्लेटफर्ममा सुरक्षित राख्दै संस्थालाई प्रविधि मैत्री बनाइनेछ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आफ्नै मोबाइल एप समेत बनाएर हाम्रा गतिविधिलाई आम दर्शक, श्रोता, शुभेच्छुक, शुभचिन्तकसम्म पुर्याउनका निम्ति कार्ययोजना तयार गरी लागू गरिनेछ। धेरै शुभेच्छुक, शुभचिन्तक, अग्रज, अनुज साथै सहपाठी एवं पत्रकार साथीहरूले संस्था बाहिर रहेका साथीहरूलाई कसरी समेट्नुहुन्छ भन्ने चिन्ता, चासो र प्रश्न धेरै गरिरहनु भएको छ। संस्थाप्रति यो स्तरको चासो र चिन्ता देख्दा एक प्रकारको सुखानुभूति महसुस गरेकी छु। यस चिन्ता मेरो चिन्ताको आधा भारी हजुरहरूले बोकिदिनु भएको आभास भएको छ। जिल्ला, प्रदेश एवं केन्द्रीय कार्य समितिबाट निवर्तमान एवं पूर्व हुनुभएका संस्थाका होनहार साथीहरू बिनाको संस्थाको कल्पना समेत गर्न नसकिने भएकोले आवश्यकता अनुरूप उहाँहरूलाई विभिन्न भूमिकामा समेट्दै अन्ततः हामी सबैको उद्देश्य लोक संस्कृतिको संरक्षण साथै कलाकारहरूका हक र हितका सवालमा हातेमालो गर्दै अघि बढ्ने विश्वास दिलाउन चाहन्छु। केन्द्रीय कार्य समितिको काम कारवाही चुस्त दुरुस्त बनाउन अधिकार सम्पन्न सचिवालय गठन गर्दै अनुशासित कार्यालय र मर्यादित बैठक बनाउन नियमावली तयार गरी कडाइका साथ लागू गरिनेछ। प्रत्येक वर्ष आयोजना गरिने खुल्ला दोहोरी रनिङ सिल्ड प्रतियोगितालाई थप परिमार्जित गर्दै प्रत्येक प्रदेशमा प्रदेशको स्वामित्व र अपनत्व रहने गरी प्रदेश स्तरीय दोहोरी प्रतियोगिता आयोजना गरी तहाँ उत्कृष्ट हुनेहरू केन्द्रमा भाग लिन पाउने व्यवस्था गरी प्रतियोगितात्मक दोहोरीलाई बढावा दिइनेछ। हाम्रो अभियान लोक संस्कृतिको संरक्षण, स्रष्टाको सम्मान र नवप्रतिभाको प्रोत्साहन भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै हरेक वर्ष केन्द्रीय समितिको निर्णयमा एकजना सम्मानित स्रष्टा कलाकारको एकल साँझको आयोजना गरी स्रष्टा कलाकारको सम्मान गरिनेछ। लोकोन्मुख भाका कला संस्कृतिको संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्ने प्रकृतिका कृति प्रकाशनमा प्रोत्साहित गर्न हरेक वर्ष लोक दोहोरी दिवसका दिन एक प्रदेश एक स्रष्टा सम्मानित गर्ने निधो गरेकी छु। लोक तथा दोहोरीको प्रवर्धनमा विशिष्ट टेवा पुर्याए बापत लोक दोहोरी वर्ष पुरुष एक महिला एकलाई वार्षिक साधारण सभामा सम्मान प्रदान गरिनेछ। दीर्घकालीन योजना अन्तर्गत स्थानीय सरकार, सम्बन्धित प्रदेश सरकार र नेपाल सरकार संस्कृति पर्यटन मन्त्रालयको सहकार्य र समन्वयमा राष्ट्रिय लोक सांस्कृतिक सङ्ग्रहालयको स्थापना गर्न कार्ययोजना तयार गरी लागू गरिनेछ। राष्ट्रिय लोक सांस्कृतिक महोत्सव आयोजनाको शुभारम्भ गरिनेछ। दोहोरीको सर्वव्यापकतासँगै छिटफुट देखिएका विकृतिलाई न्यूनीकरण गर्न सम्बन्धित नियमन निकायहरूसँग समन्वय एवं सहकार्य गरी अधिकतम कडाइका साथ काम गरिनेछ। सामाजिक विकासमा हामी कलाकारको भूमिका र प्रभावकारिता अत्यन्तै महत्त्वपूर्ण रहने हुँदा यसलाई संस्थागत रूपमै अघि बढाउने उद्देश्यका साथ सम्बन्धित सरकारी निकाय तथा विभिन्न गैर सरकारी सङ्घ संस्थाको सँगको सहकार्य एवं समन्वयमा काम गर्न प्रभावकारी पहल गरिनेछ। लोक तथा दोहोरी श्रमजीवी कलाकारका हित विपरीतका सवालमा शून्य सहनशीलता अपनाइनुका साथै कलाकारको जीवनस्तर उकास्ने अन्य कार्यक्रम समेत तर्जुमा गर्दै लगिनेछ। आठौँ महाधिवेशन मार्फत निर्वाचित भएर आउनुभएका मेरा प्यारा सहयात्री पदाधिकारी एवं सदस्यज्यूहरूमा विनम्रतापूर्वक साथ आग्रह गर्न चाहन्छु कि यो कार्यकाल पक्का सजिलो हुने छैन। यसका निम्ति तयार रहनु ताकि यही कार्यकालभित्रै हामीले संस्थालाई नीतिगत, आर्थिक साथै व्यवहारिक रूपमा साँच्चीकै वयस्क बनाउनु छ। ताली बजाउनु साथीहरू एकछिन क्षमा चाहन्छु। प्रतिष्ठान अब सम्बन्धमा भन्दा पनि पद्धतिमा चलाइनेछ। जुन अनुपातमा हाम्रो संस्थाको साङ्गठनिक विकास गरिएको छ तदनुरूप संस्थाको गुणस्तर विकास गर्नुपर्ने अपरिहार्यतालाई गहिरोसँग आत्मसात गरेकी मैले कुनै पनि बहानामा एक रत्ती विचलित नबनी विधान र संस्थाको मर्म भावना विपरीत काम गर्ने जो कसैलाई प्रमाण पुगेको अवस्थामा मेरा हात काम्ने छैनन्। सपना धेरै छन्, गर्नुपर्ने पनि धेरै छ, आशा अपेक्षा पनि धेरै छन्, तर हामीसँग स्रोत साधनको पर्याप्त सुविधा छैन। जे जति गरिएको छ या भविष्यमा गरिनेछ ती सबै सीमित स्रोत साधनको अधिकतम प्रयोग गरेरै गर्नुपर्ने बाध्यता छ। यो कार्यकाल अवधिभर यहाँहरू सबैको उल्लेखका साथ सहयोग पाउने विश्वासका साथ उपस्थित सबैमा आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु। यहाँहरू सबैको जय होस्। जय लोकदोहोरी, जय प्रतिष्ठान। नमस्कार, धन्यवाद।